साथ भगवान कृष्ण मुसु मुसु हाँस्दै भन्नुहुन्छ, राजन हजुरले अत्यन्त उत्तम प्रश्न गर्नुभयो। फाल्गुन महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको म हजुरलाई विस्तृत जानकारी गराउनेछु। जुन कथालाई, जुन प्रसङ्गलाई कमलमा आसीन भएर रहनुभएका ब्रह्माजीले परापूर्व कालमा आफ्ना पुत्र नारदजीलाई बताउनु भएको थियो। नारद परिपप्रच्छ ब्रह्माणं कमलासनं फाल्गुनस्याशिते पक्षे विजया नामया तिथि। नारदजीलाई ब्रह्माजीलाई बताउँदै हुनुहुन्थ्यो सोही कथा। फाल्गुन महिनाको कृष्ण पक्षमा जुन एकादशी पर्दछ, जसको नाम विजया नाम गरेको एकादशी रहेको छ राजन। त्यति मात्र नभएर यो विजया नाम गरेको एकादशीको व्रत बस्नाले राजन पवित्र हुने गर्दछ, सम्पूर्ण पापहरूलाई नष्ट गर्नेवाला छ। त्यति मात्र होइन, यदि कसैलाई शत्रु लागेका छन् भने पनि, शत्रु लागेर धनहरण भएको छ भने, शत्रु लागेर घर परिवार बिग्रेको छ भने पनि त्यस्ता व्यक्तिहरूले विजया नाम गरेको एकादशीको व्रत बस्नुपर्दछ। जयं ददाति विजया नृणाम चैव न संशय। राजन नृणाम नैव च संशय, संशय कति पनि नगर्नु। जुन एकादशीको व्रत बस्नाले विजय प्राप्त हुन्छ, शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिन्छ। एक समयको कुरा हो, त्रेता युगमा भगवान परब्रह्म परमात्मा नारायणले राम अवतार धारण गर्नुभयो। त्यही अवस्थामा पिताजीको आज्ञालाई शिरोपर गर्दै रामले वनवास जाने निदो गर्नुभयो। 14 वर्षसम्म वनवास राम वनवास जान लाग्नुभएको थियो। त्यही अवस्थामा सीता माता आएर प्रणाम गर्नुहुन्छ, म पनि हजुरकै साथमा जान्छु। लक्ष्मण आएर प्रणाम गर्नुहुन्छ, दाजु म पनि हजुरकै साथमा वनवास जान्छु भनेर भन्नुभयो। सीता माता लक्ष्मणलाई लिएर रामचन्द्र भगवान जब वनवास जानुभयो, पञ्चावटी नाम गरेको स्थानमा रहनुभयो। त्यही अवस्थामा